हामीले लाइफलाई यति धेरै कम्प्लिकेटेड गराउँदा रहेछौँ होइन। लाइफ चाहिँ एकदम सजिलो कुरा छ, तर हामीले चाहिँ यति धेरै कम्प्लिकेट गराउँछौँ, धेरै सोच्छौँ, ओभरथिङ्क गर्छौँ। त्यो सबै कुराले गर्दाखेरि लाइफलाई गन्जागोल हामीले नै पार्छौँ। त्यही भएर यो सबैको भागीदार आफू नै हुनुपर्छ र लाइफमा चाहिँ कुनै कुराको पनि कम्प्लेन गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता होइन। जेसुकै होस् होइन, तपाईँलाई कोही मान्छेले नराम्रो नै गरोस्, त्यही पनि कसैलाई कम्प्लेन नगर्ने के, जे छ त्यही हुन दिने, त्यो नै लाइफको एउटा ठुलो सूत्र हो होइन। त्यो गऱ्यो भने नै बल्ल लाइफमा अगाडि बढ्छ। म जन्मिँदै मरिसकेको मान्छे हो होइन। म बाँच्ने कुनै ठेगान पनि थिएन। त्यसपछि फेरि सानै छँदाखेरि चाहिँ गाडी पनि पल्टियो, तैपनि म अहिले यहाँ छु। जन्मिसकेपछि पनि मेरो हात चाहिँ यो दुई दुई गरेर चारचोटि हात फ्र्याक्चर भइसकेको छ। त्यसपछि फेरि पनि त्यतिले मात्रै नपुगेर मेरो दुईवटा अपरेसन पनि भइसकेको छ। अनि फेरि कोभिडले पनि छोयो, टाइफाइड पनि भयो, हेल्थ वाइज पनि धेरै नै नराम्रो भएको थियो। त्यो त छँदैछ, त्यसका बावजुद पनि मायामा पनि फेल खाइयो, पढाइमा पनि फेल खाइयो, एक्जाममा फेल खाइयो, लाइफमै फेल खाइयो, त्यो फाइनेन्सियल कुरामा पनि फेल नै खाइयो, अनि नजिकको साथीभाइबाट पनि एकदमै नराम्ररी धोका पनि खाइयो। र लाइफको उतार चढावमा आउँदाखेरि चाहिँ यति धेरै फेल खाएको छु कि सायद केही पढ्नाहरू त त्यो के के विषयमा फेल खाइयो भनेर भन्दै जान्छ होला। त्यही भएर चाहिँ मलाई यो हार भन्ने कुरादेखि आजकल डर लाग्दैन। यति धेरै कुराहरू देखिसकिया छ कि यति धेरै पटक चाहिँ म रोएको छु कि यो जति ट्राई गर्दाखेरि पनि कुनै कुराहरू भइरहेको छैन, आफूले के गर्न खोजिरहेको छु, के भइरहेको छ भन्ने देख्दाखेरि चाहिँ कहिलेकाहीँ लाइफ नै के गरिरहेको छु भन्ने फिल हुन्थ्यो आजभन्दा 1-2 वर्ष अगाडिसम्म पनि। I was living a miserable life होइन। यति धेरै मिजरेबल लाइफ मैले बाँचिरहेको थिएँ कि त्यसको कुनै लेखाजोखा नै छैन। अहिले भन्यो भने चाहिँ त्यो एउटा उपन्यासै बन्छ होला सायद। अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ यसरी लाइफ बाँचेर कुनै अर्थ छैन जस्तो लाग्न थाल्यो। पछि पनि म लाइफमा दुई तिनचोटि मरि नै सकेको मान्छे हो होइन। अनि मैले चाहिँ बा मम्मीको लागि भए पनि हार चाहिँ खानुहुन्न भन्ने नै थियो। र मैले लाइफमा जस्तो सुकै परिस्थिति आए पनि म कहिले पनि गिभअप गर्दिनँ। मैले चाहिँ बा मम्मीको फेस हेरेर भए पनि म चाहिँ अगाडि बढ्नुपर्छ, मैले चाहिँ सफल भएरै छान्नुपर्छ, आफूले गर्न खोजेको काम चाहिँ पुरा गर्नै पर्छ भनेर हरेक दिन म उठेर त्यो कुराहरू सोच्छु र बा मम्मीले गरेको दुःख सम्झिन्छु। त्यसले नै मलाई अझै ऊर्जा दिन्छ, मोटिभेट गर्छ।